काम गरेर जानुपर्छ, उपमेयरले धेरै ठाउँमा काम गरेर जानुपर्छ, सबैतिर गरेर साध्य हुँदैन। तर पनि चाहिँ ओभरअलमा चाहिँ वडा नम्बर 2 मा चाहिँ जुन किसिमको एउटा पेटीमा राख्ने जुन कामहरू सबैले त गरेको छ भनेर चाहिँ म भन्दिनँ, होइन। धेरै ठाउँ हाम्रो यतातिर सबै क्लियरै छ। तपाईँको चाहिँ गीता मन्दिर लाइनतिर क्लियरै छ, रत्न रोड लाइनमा क्लियरै छ, त्रिभुवन पथमा क्लियरै छ। देशी लाइनमा चाहिँ अलिकति त्यहाँ दुई चारवटा ठाउँमा चाहिँ अलिकति कहिलेकाहीँ त्यहाँ फेरि बढाउँछ, होइन। त्यहाँ चाहिँ अब नगर प्रहरीले हेर्नु पर्यो, माया गरेर भन्नु पर्यो, सामान उठाएर लानु भएन, होइन। सामान उठाएर लगेरै समाधान हुँदैन। पारिपट्टि पनि चाहिँ सब्जी लाइनतिर पनि त्यो गरेर जाने भइहाल्यो। एउटा काम त हामीले त त्यो बस स्ट्यान्डमा नि, त्यो नाइट बस छैन, नाइट बसमा तपाईँको हामीले पहिला त्यही नाइट बसको चाहिँ हाम्रो भाइहरूले चाहिँ बुकिङ काउन्टरको भाइहरूले त्यो फ्ल्याक्सहरू क्या त फलामको सबै बाहिर राख्थे स्ट्यान्ड भने नगरपालिकादेखि लिएर हामी वडासम्मको साथीहरूले त्यो राम्रो कुरो हो भनिसकेपछि यसमा चाहिँ अलिकति नगर प्रहरीहरूको चाहिँ अलिकति चाहिँ काम गर्ने शैली ठिक भएको छैन र यो काम चाहिँ गर्नुपर्छ। फेरि मैले यो होइन कि सबै काम गरेको छैन, त्यहाँ चाहिँ अलिकति चाहिँ सबै गुनासो आइरहेछ। त्यहाँ चाहिँ हाम्रो नगर प्रहरीले काम गर्ने बित्तिकै प्रब्लम सल्भ भइहाल्छ। क्यामेराको कुरोहरूदेखि लिएर तपाईँको सरसफाइको कुरोहरूदेखि लिएर लाइटिङ व्यवस्थापनको कुरोहरूदेखि लिएर नगरपालिकाको मेयर साहबहरूसँग कोअर्डिनेसन गरेर आवश्यक पर्दाखेरि वार्ड नम्बर 2 को समस्याहरू समाधान गर्ने, मान्छे तान्नेदेखि लिएर प्रहरी प्रशासन, ट्राफिकका साथीहरू, नगर प्रहरीहरू र आवश्यक पर्यो भने टिएलओ र सम्पूर्ण वडावासीहरूसँग, चाहे तपाईँको चाहिँ गमलाको फुलदेखि लिएर सानो सानो सरसफाइको कुरोहरूदेखि लिएर दैनिक फेरि भानुचोकमा तपाईँको कन्टिन्यू हामीले काम गरिरहनुपर्छ। आज एक दिन मात्रै गरेर हुँदैन। हामीले डेली बिहान भने बिहान फोहोर भने बिहान सफा गर्नुपर्छ, दिउँसो भयो भने दिउँसो सफा गर्नुपर्छ, बेलुका भयो भने बेलुका सफा गर्नुपर्छ। र हामीले चाहिँ शान्ति सुरक्षाको कुरोहरूदेखि लिएर अब बस पार्कमा चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ अब त्यहाँ चाहिँ अब ड्रग्स सप्लाई गर्ने कुरोहरूदेखि लिएर त्यो तपाईँको चाहिँ बाहिरबाट चाहिँ इन्डियाबाट आएर चाहिँ माग्नेहरू चाहिँ आएर चाहिँ त्यो तपाईँको चाहिँ धरान चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै माग्नेको सहर जस्तो चाहिँ झन्डै बनेको थियो। त्यो पनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ भानुचोकमा चाहिँ त्यो माग्नेको सहरबाट चाहिँ हामीले मुक्त गर्ने काम गर्दैछौँ। कहिलेकाहीँ फेरि पनि आउँछ त्यस्ता माग्नेहरू, होइन, उनीहरूलाई हामी सम्झाइ बुझाइ गरेर हामी पठाउँछौँ। कस्तो कस्तो कोही चाहिँ लावारिसे लासहरू तपाईँको मर्छन्, त्यो व्यक्तिहरूलाई चाहिँ उसको आफन्तहरूलाई बोलाएर प्रहरीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर, होइन, हामीले चाहिँ उहाँहरूको लासहरू चाहिँ पठाउने मिलाउने कामहरू गरिरहेको छौँ। र समग्रमा भनौँ अब वार्ड नम्बर 2 चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ भएको हुँदाखेरि हामीले शौचालयको कुरोहरू भनौँ, शौचालय त्यही हो। पहिला धेरै दुर्गन्धहरू आउँथ्यो, धेरै फोहोर मैला हुन्थ्यो। अहिले हामीले जे जस्तो भए पनि त्यहाँ हामीले दुर्गन्ध हुन दिएको छैनौँ, होइन। नगरपालिकाको अन्तर्गतबाट वडा नम्बर 2 ले नै त्यसलाई चाहिँ कार्यालयले नै अफिसले नै त्यसलाई चलाउने कामहरू हामीले गरेका छौँ। यस्तै तपाईँको थुप्रै कामहरू भन्यो भने थुप्रै लाग्छ। हामीले सरसफाइको कुरोदेखि बाटोघाटोदेखि लिएर बिजुलीको कुरोहरूदेखि लिएर अब यसपालि हामी वार्ड नम्बर 2 को खानेपानीको पनि चाहिँ हामी चाहिँ अन्त गराउने काम हामी गर्दैछौँ। किनभने यसपालि हामीले चाहिँ हाम्रो वडाको चाहिँ थोरै बजेट थियो, थोरै बजेटबाट हामीले 5 लाख रुपियाँ चाहिँ यो वार्ड नम्बर 2 चाहिँ एउटा व्यवसाय गर्ने ठाउँ, एउटा राम्रो राम्रो चाहिँ होटलहरू चाहिँ भएको ठाउँ, एउटा घरमा तपाईँको 40 जना चाहिँ 25 जना 30 जना 12 जना चाहिँ तपाईँको चाहिँ कोठा लिएर चाहिँ परिवार बस्ने ठाउँ। त्यसले गर्दाखेरि पानीको चाहिँ तपाईँको चाहिँ केही ठाउँमा राम्रै व्यवस्थापन भएकै छ, तर कतिपय वार्डमा चाहिँ त्यति अलिक व्यवस्थापन नभएको हुँदाखेरि त्यही माथि यो वार्ड नम्बर 2 बजार भएको कारणले गर्दाखेरि यहाँ पनि चाहिँ अब कमसेकम दिनमा 1.5 घन्टा 2 घन्टा पानी चाहिँ आउने किसिमको वातावरण बनाएर जानुपर्नेछ। हामीले मेयर साहबसँग कुरो गरेका छौँ। बजेट पनि अघि भनिहालेँ, हामीले वडाको बजेट 5 लाख रुपियाँ हामीले विनियोजन गरेको छौँ। अब तपाईँको चाहिँ खानेपानी बोर्डबाट पनि चाहिँ इस्टिमेट भइसकेको छ, झन्डै 12-14 लाख रुपियाँको चाहिँ इस्टिमेट भएको होला। त्यसमा हामीले पनि चाहिँ बजेट विनियोजन गरेर यसपालिदेखि चाहिँ वडावासीहरूसँग छलफल गरेर मेयर साहबसँग पनि हाम्रो छलफल भएको छ। 2 नम्बर वार्डमा चाहिँ एकदम एकदम 2 नम्बर वार्डमा चाहिँ धेरै सबै ठाउँमा पानीको अवस्थाहरू पुगे तापनि 2 नम्बर वार्डमा अलिक कम, केही वार्डमा चाहिँ पानीहरू कम भएको हुँदाखेरि त्यो काम हामी गर्दैछौँ। अब हाम्रो मेयर साहबले पनि चाहिँ पानीको लागि उहाँले पनि प्रयास गरिरहनु भएको छ, कोसिस उहाँको जारी छ, होइन। अब पानीको विषयमा म धेरै कुरो गर्दिनँ, मेयर साहबको प्रयास एकदम जारी छ। तर अब यसपालि 2 नम्बर वार्डमा पनि चाहिँ साह्रै किनेर खाने ठाउँ चाहिँ बन्नु भएन, यति कुरो राख्न चाहन्छु। र अब वार्ड नम्बर 2 मा हामी आइसकेपछि भन्दा पनि अगाडिदेखि नै हामी त यो काम गर्दै बसेको हो, होइन। त्यो भानु पार्क पनि हामीले पहिल्यै बनाएको, म वार्ड नम्बर 2 को अध्यक्ष हुनुभन्दा अगाडि नै बनाएको हो। धेरै बाटोघाटो पनि हामीले सङ्घ संस्था मार्फत, मेरै आफ्नो सङ्घ संस्था मार्फत चाहिँ यो बाटोघाटो बनाएको हो। अब यसपालि त अब आम वडावासीले माया गरेर जुन मलाई जिम्मेवारी दिएको छ, नगरपालिकाका हाम्रो चाहिँ मेयर साहबसँग अथवा हामीले कुनै पनि चाहिँ एउटा चाहिँ कर्मचारीहरू अथवा कुनै चाहिँ एउटा चाहिँ विषयगत एउटा चाहिँ कुनै पनि निकायसँग चाहिँ कोअर्डिनेसन गरेर वार्ड नम्बर 2 लाई एउटा सुविधादेखि लिएर एउटा चाहिँ वार्ड नम्बर 2 मा एउटा शान्ति सुरक्षासम्मको कार्य हामीले गरिरहेको छौँ, कोसिस हाम्रो जारी छ।
अध्यक्ष, त्यसै गरिकन यो जुन सार्वजनिक टोयलेट छ, यसमा चाहिँ दिसा पिसाब गरेको के छ, निःशुल्क छ या लाग्छ?
होइन, यस्तो छ, हामीले मेयर साहब पनि अब हामी पनि के भन्छौँ भन्दाखेरि भरसक्दो त निःशुल्कै भएको राम्रो हो, होइन। अब धरानमा चाहिँ अलिकति अहिले कुनै पनि चिजहरू निःशुल्क दिएर जाँदाखेरि चाहिँ तपाईँको अलिकति आम्दानीको स्रोतहरू पनि चाहिँ घटेर जाने, होइन, घटेर जाने भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ अलिकति स्रोतको आय स्रोत बढाउने अलिक ठाउँहरू चाहिँ कम भएको कारणले गर्दाखेरि हो। हाम्रो त अब यहाँ पहिला सुरुमा त हामीले पहिला पनि अब ठेक्कामा दिएकै हो, होइन। 10 रुपियाँ र 5 रुपियाँ लिन्थ्यो।
दिसा गरेको 10, पिसाब फेरेको 5।
दिसा गरेको 10 रुपियाँ लिन्थ्यो, पिसाब फेरेको 5 रुपियाँ लिन्थ्यो। बिचमा हामीले सल्लाह गरेर, मेयर साहब हामीले सल्लाह गरेर दिसा गरेको चाहिँ मात्र लिने, पिसाब गरेको चाहिँ अलिकति नलिने भन्ने कुरोहरू थियो। तर अब त्यहाँ कस्तो छ भने आत्माको कुरो गरेको मैले, होइन। अब त्यहाँ 3-4 जना कर्मचारीहरू पाल्नुपर्ने हुन्छ। नगरपालिकालाई पनि चाहिँ केही स्रोतहरू चाहिँ हामीले चाहिँ एउटा व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। हामीलाई त वडामा त्यस्तो आवश्यक पर्दैन, चाहिँदैन। तर हामी के त भन्दाखेरि त्यहाँको दुर्गन्ध रहित बनाउनुको लागि त्यहाँ धेरै किसिमको चाहिँ तपाईँको चाहिँ आर्थिक स्रोत बेगर तपाईँको त्यो काम हुनु सक्दैन रहेछ। 3-3 जना 4-4 जनालाई त तपाईँको कर्मचारीलाई तलबै दिनुपर्छ। हेर्नु, बिचरा उहाँहरूलाई पनि कमसेकम थोरै भनेको पनि चाहिँ 15,000, त्यो 14-15 हजार भन्दा कम दिनु नमिल्ने अवस्था छ। अनि उहाँहरूलाई चाहिँ त्यो कर्मचारीलाई दिएर तपाईँको चाहिँ अब त्यहाँ चाहिँ अब सरसफाइको कुरोहरूदेखि लिएर फिनलहरूदेखि लिएर विभिन्न किसिमको साबुनहरूदेखि लिएर पानी पनि किन्नुपर्ने, बर्खायाम अलिकति पानीको सर्टेज भएपछि त थाहै छ तपाईँलाई, पानी किनेर चलाउनु पर्ने, यस्तो धेरै समस्या भएको कारणले गर्दाखेरि त्यो 5 रुपियाँ चाहिँ नलिने भनेर हामीले सोचेको थियौँ मेयर साहब हामी सबैले। अब त्यो 5 रुपियाँ चाहिँ तपाईँको लिनुको कारण भनेको चाहिँ यस्तै सानो सानो समस्याहरू आउने, होइन। जबरजस्ती पनि कसैले दिँदैन भने पनि त्यहाँ लिँदैन। तर त्यो 5 रुपियाँ सम्म दिँदाखेरि चाहिँ अहिले मैले भनेको जुन प्रब्लम छ, यो प्रब्लम सल्भ हुने र त्यसले चाहिँ कुनै त्यस्तो आय स्रोतहरू धेरै पनि भएर नजाने, केही नगरपालिकाको आम्दानीलाई बाँध्ने, अलिकति केही अलिकति चाहिँ वडालाई वडामा पनि के एक दुई पैसा आयो भने त्यही पैसाले चाहिँ त्यहीँ नै झाडु किन्ने, होइन, विभिन्न कुरोहरू किन्ने। अघि मैले भने जस्तो कोही चाहिँ बाहिरबाट आएको मान्छेहरू त्यहाँ चाहिँ लासहरू लडिरहेको हुन्छ, त्यस्तोलाई उठाउने, कसैलाई चाहिँ तपाईँको खर्च दिएर पठाउने, कोही बिरामी हुन्छ केम पठाउने, होइन, दबाई पानी गरिदिने, वडा प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले यसरी काम गरेका छौँ। नगर प्रहरीहरूले पनि आफ्नो ठाउँमा अवस्था उनीहरूले पनि गर्छ, भाइहरूले पनि। तर यस्तो बिचबिचमा चाहिँ तपाईँको चाहिँ समस्याहरू त्यही भानुचोककै विभिन्न किसिमको समस्याहरू आउने कारणले गर्दा सानो सानो बुढाबुढीहरू त्यहाँ चाहिँ माग्दै हिँडिरहेको हुन्छ। उहाँहरूलाई सम्झाइ बुझाइ गरेर कहाँ हो कसो हो भनेर चाहिँ घर पठाइदिनु पर्ने हुन्छ। कसैलाई 1000 रुपियाँ, कसैलाई 1500 रुपियाँ, यसरी थुप्रै किसिमको चाहिँ काम चाहिँ त्यो भानुचोकभित्र एकदम अनदेखी कामहरू जो चाहिँ त्यो कुरोहरू चाहिँ हाम्रो चाहिँ श्रोताबिनहरूले, होइन, दर्शकबिनहरूले, हाम्रो चाहिँ धरानवासीहरूले त्यो कुरोहरूलाई अलिकति उहाँहरूलाई थाहा नपाएको हुनाले चाहिँ त्यो 5 रुपियाँ चाहिँ नलिए हुन्थ्यो भन्ने जुन कुरो गर्दै हुनुहुन्थ्यो पहिला, होइन, त्यो कुरो चाहिँ मैले जानकारी गराउँदै गइसकेपछि चाहिँ होइन ठिकै हो, यो पैसाले चाहिँ एउटा नगरपालिकाको पनि एउटा स्रोत, आर्थिक स्रोत कम भएको कारणले गर्दाखेरि भनौँ तीको पैसाले नै ती नै एउटा चाहिँ अरूलाई पनि समाधान गर्दै, समस्या पर्नेहरूलाई समाधान गर्दै जाने भन्ने एउटा चाहिँ नीति पनि बनाएको हुनाले चाहिँ मेयर साहब हामी सबैजना बसेर कार्यपालिकाको चाहिँ टिमहरू बसेर चाहिँ ठिकै हो भन्ने एउटा हिसाबले चाहिँ हामीले दिशा गरेको 10 रुपियाँ, पिसाब फेरेको 5 रुपियाँ त्यसरी लिएको छौँ। र कतिपयहरू पैसा छैन त्यस्तो अवस्था छन् भने त्यसलाई चाहिँ निःशुल्क गर्ने, छुट गरिदिने काम त गरिरहेको छ, तर तपाईँको अहिले दुर्गन्धरहित छ।
अध्यक्ष, त्यसै गरिकन देशी लाइनको बाटो होइन, त्यसै गरिकन सब्जी मण्डीमा कुनै कुनै ठाउँमा चाहिँ होइन, सब्जी मण्डीमा चाहिँ अब धेरै जस्तो पेटीमा सरसामान राखेकोहरू देखियो, मान्छे हिँड्ने बाटोमा पनि सरसामान राखेको देखियो। यो देशी लाइनमा पनि कुनै कुनै ठाउँमा चाहिँ बाटोमा पेटीमा चाहिँ सरसामान राखेको देखियो। के रहेछ खास गरी यो पेटीमा राख्नु, सरसामान राख्नु त वास्तवमा गलत हो नि त, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ अब हाम्रो धरान होइन, हाम्रो नमस्कार अनलाइनबाट मेरो 2 नम्बर वडावासीहरूले यो प्रोग्राम तपाईँहरूले हेरिसकेपछि म तपाईँहरूलाई नमन गर्न चाहन्छु है, यसलाई अन्यथा नसम्झिनुहोस्।
हाम्रो नमस्कार अनलाइन टिभी।
पेटी चाहिँ क्लियरै हुनुपर्छ हेर्नु, होइन, त्यो पेटी बाहिर अलिकति टुसुक्क सामान राखेर, होइन, टुसुक्क के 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 राखेर त्यसले चाहिँ हाम्रो 2 नम्बर वडाको चाहिँ व्यापारीहरूको व्यापार बढ्ने हो जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु, होइन, त्यो नचाहिँदो कुरोहरू हो, होइन। आखिरमा तपाईँको चाहिँ हामीले एउटा सिस्टम बनाएकै छौँ। तपाईँहरूले के अरे आफ्नो चाहिँ के अरे चाहिँ कोठामा तपाईँहरूले चाहिँ दोकान राखेर बेच्ने एउटा सिस्टम छँदैछ। तर कोही कोहीले चाहिँ जुन काम गरिरहेको हुन्छ, हामी पनि सम्झाइरहेको हुन्छौँ, होइन, यो पेटीमा यो नराख्नु, यो नगर्नु भनेर हामीले मेहनत गरेको छौँ। धरान उपमहानगरपालिकाको मेयर, उपमेयर, होइन, 20 नम्बर वडाको अध्यक्षज्यूहरू, कार्यपालिकाको सदस्यज्यूहरू, हामी सबैजना बसेर चाहिँ एउटा धरानलाई राम्रो बनाउँ भन्ने हिसाब किताबले कुनै पनि पेटीमा चाहिँ राख्नु हुँदैन भनेर निर्णय गरिसकेपछि चाहिँ नगर प्रहरीले चाहिँ के हेरिरहेको? नगर प्रहरीले आफ्नो काम गर्नु पर्दैन। हामी वडा अध्यक्ष सदस्यहरूले, नगरपालिकाको मेयर, उपमेयरज्यूहरूले हामीले निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पर्दैन। कार्यान्वयन गर्ने जिम्मेवारी नगर प्रहरीको होइन, तर नगर प्रहरीको पनि भाइ बहिनीले काम गरिरहेको छ, नगरेको होइन। नगर प्रहरीको हाम्रो नगर प्रहरी भाइ बहिनीहरूले पनि काम गरिरहेछ, तर आज गर्यो फेरि भोलि त्यस्तै, आज गर्यो भोलि त्यस्तै। सबैभन्दा प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो यो सब्जी मण्डी, सब्जी मण्डीमा तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ के अरे चाहिँ मुखैबाट, त्यहाँ मिठाई दोकानको मुखैबाट त्यस्तो प्रब्लमहरू सबैले भनिरहेछ, यो के भएको के भएको भनेर भनिरहेछ। हामीले पनि यो चिज चाहिँ हुनु हुँदैन भनेर त्यहाँ टिएलओको साथीहरूले पनि बोलिरहेको छ, व्यापारीहरूले पनि बोलिरहेको छ, पेटी हामी सबै क्लियर गरौँ भनेर भनिरहेछ। बिचरा एउटा व्यापारीले पर चाहिँ हेर्नुहोस् दाइ त्यहाँ चाहिँ राखिरहेछ, हामीलाई चाहिँ यहाँबाट उठाउँछ भन्छ, होइन। उठाएपछि सबैलाई उठाउनु पर्यो नि त। त्यसको लागि हामीले, मैले अघि पनि भने, नगरपालिकादेखि लिएर हामी वडासम्मको साथीहरूले त्यो राम्रो कुरो हो भनिसकेपछि यसमा चाहिँ अलिकति नगर प्रहरीहरूको चाहिँ अलिकति चाहिँ काम गर्ने शैली ठिक भएको छैन र यो अब यो काम चाहिँ गर्नुपर्छ। फेरि मैले यो होइन कि सबै काम गरेको छैन, त्यहाँ चाहिँ अलिकति चाहिँ सबको गुनासो आइरहेछ। त्यहाँ चाहिँ हाम्रो नगर प्रहरीले काम गर्ने बित्तिकै प्रब्लम सल्भ भइहाल्छ, होइन? अब अवस्था आयो भने बेलुका चाहिँ अब दिने, छुट दिने, होइन? के के गर्नुपर्ने कुरोहरू आयो भने सिधै चाहिँ मेयर साहबकोमा सानो सानो कुरो लिएर जानुपर्ने जरुरत पनि छैन नि त, होइन? वडा नम्बर 2 मा आएर ल यहाँ यस्तो भइरहेछ भनेर चाहिँ आएर चाहिँ एउटा चाहिँ यहाँ सरसल्लाह गरेर के गरौँ कसो गरौँ भनेर चाहिँ यहाँ आएर चाहिँ त्यो एउटा प्रत्येक वडाको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। भोलि गएर त्यो किसिमको हाम्रो यहाँ छलफल भएर निर्णय भइसकेपछि हामी मेयर साहबसँग यस्तो भएको चाहिँ मेयर साहब हामीले यो गर्दैछौँ भनेर चाहिँ हामी मेयर साहबलाई जानकारी गराइदिन्छौँ। मेयर साहबले पनि त धेरै ठाउँमा आफ्नो काम गरेर जानुपर्छ, उपमेयरले धेरै ठाउँमा काम गरेर जानुपर्छ, सबैतिर गरेर साध्य हुँदैन। तर पनि चाहिँ ओभरअलमा चाहिँ वडा नम्बर 2 मा चाहिँ जुन किसिमको एउटा पेटीमा राख्ने जुन कामहरू सबैले त गरेको छ भनेर चाहिँ म भन्दिनँ, होइन? धेरै ठाउँ हाम्रो यतातिर सबै क्लियरै छ, तपाईँको चाहिँ गीता मन्दिर लाइनतिर क्लियरै छ, रत्न रोड लाइनमा क्लियरै छ, त्रिभुवन पथमा क्लियरै छ। देशी लाइनमा चाहिँ अलिकति त्यहाँ दुई चारवटा ठाउँमा चाहिँ अलिकति कहिलेकाहीँ त्यहाँ फेरि बढाउँछ, होइन? त्यहाँ चाहिँ अब नगर प्रहरीले हेर्नु पर्यो, माया गरेर भन्नु पर्यो, सामान उठाएर लानु भएन, होइन? सामान उठाएर लगेरै समाधान हुँदैन। पारिपट्टि पनि चाहिँ सब्जी लाइनतिर पनि त्यो गरेर जाने भइहाल्यो। एउटा काम त हामीले त त्यो बस स्ट्यान्डमा नि, त्यो नाइट बस छैन, नाइट बसमा तपाईँको हामीले पहिला त्यहीँ नाइट बसको चाहिँ हाम्रो भाइहरूले चाहिँ बुकिङ काउन्टरको भाइहरूले त्यो फ्ल्याक्सहरू क्या त फलामको सबै बाहिर राख्थ्यो स्ट्यान्डहरू। अनि त्यहाँ पनि त हामीले अन्त गराएका छौँ, सबै अहिले काउन्टरहरू सबै भित्र छ, होइन? त्यतातिर हामी आफै गएर गऱ्यौँ भने वडा अध्यक्षहरू कुन ठाउँमा गएर गर्दाखेरि हुने, नगर प्रहरी कुन ठाउँमा गएर गर्दा हुने, कसैले कसैलाई दोष दिएर गर्ने होइन, आफ्नो काम कर्तव्य हो भनेर गर्ने हो, होइन? कसैको चाहिँ त्यो काम नगर्नुको कारण चाहिँ के हो म पत्ता लगाउँछु, तर मलाई विश्वास छ मेरो 2 नम्बर वडाको आम वडावासीहरूले पेटीमा राख्दैन भन्ने कुरो मलाई विश्वास छ। र अलिकति नगर प्रहरी चाहिँ त्यहाँ मजाले खटिदियो भने वेद प्रसाद, हाम्रो नगरपालिकाको वेद प्रसाद भाइ प्रशासकीय उसमा अनुगमन पनि छ, उहाँहरू अलिकति खटेर सम्झाइ बुझाइ गरेर चाहिँ अब तपाईँहरूलाई फेरि पनि यस्तो भयो भने हामी यसो गर्छौँ है भनेर चाहिँ अलिकति डिपली, अलिकति सिरियसली सम्झाइ बुझाइ गरेर लाग्यो भने भइहाल्छ नि। हामीले त निर्णय गरेका छौँ, हामीले वडावासीहरूलाई मनाएकै छौँ, होइन? अब त्यो कार्यान्वयन गर्ने सवालको कुरामा चाहिँ नगर प्रहरी लाग्नुपर्छ र मेरो वडावासीहरू त्यो कुरो मान्छ भन्ने मलाई विश्वास छ।
अध्यक्ष, त्यसै गरिकन साँझ 5 बजेदेखि चाहिँ 9 बजीसम्म चाहिँ जुन ठेलामा चाउमिनहरू बेच्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ होइन, उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ क्या हजुरको काम देखेर होइन, एकदम धन्यवाद दिन चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई, त्यसै गरी धरान 2 का वडा अध्यक्ष रमेश राईज्यूलाई होइन। तर अलिकति उहाँले गुनासो पनि पोख्नु भएको छ अध्यक्ष, यसो यो पनि राखिदिनु पर्यो भनेर। 5 बजीदेखि छ होइन, अब जाडो मौसम छ, सामान यताउति बनाउँदा गर्दा 5:30 6 बज्दो रहेछ, 7, 8, 9 3 घन्टाभित्रमा कस्टमरलाई छिटो छिटो बेच्नुपर्ने होइन। बरु 4 बजीदेखि भए त 4 बजीदेखि हामीले चाहिँ भान्चोकमा ठेला राख्नु पाए होइन, अब सानो व्यवसाय छ चाउमिन मोमोको राख्नु पाए त आभारी हुन्थ्यौँ, के छ होला एकपल्ट यो पनि राखिदिनु पर्यो भन्दै हुन्थ्यो।
होइन, अब यो विषयमा हामीले अब अहिलेदेखिको त्यो व्यापार होइन, पहिलादेखि नै गर्दै आएको व्यापार हो। अब यसमा चाहिँ अब कुरो के छ भन्दाखेरि मेयर साहब र हामी चाहिँ वडाको चाहिँ हामी जनप्रतिनिधिहरू केही व्यवसायीहरू हामीले बसेर चाहिँ कुरो गरेकै हो। कुरो गर्दाखेरि अलिकति यसमा चाहिँ किन चाँडो ल्याउने, चाँडो ल्याएर चाहिँ अगाडि नै चाहिँ डिस्टर्ब गर्ने काम किन गर्ने भन्ने किसिमको चाहिँ कुरोहरू चलिरहेको थियो, होइन? अब कुरो चलिरहँदाखेरिको अवस्थामा चाहिँ अर्को कुरो चाहिँ अब त्यो दोकानले चाहिँ अरू दोकानहरूलाई पनि चाहिँ असर पर्यो अरे भन्ने कुरोहरू पनि सुन्नमा आएको अघि। अनि अब त्यहाँ त त्यस्तो धरानको कुनै रेस्टुरेन्टहरूलाई, कुनै चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई त्यस्तो असर पर्छ जस्तो त मलाई लागेन, किनभने त्यो दोकानहरू अहिले देखेको होइन, यो त झन्डै 15, 20, 25 वर्ष, 30 वर्ष भइसक्यो होला मैले देखेको त्यो दोकान त्यहाँ भएको होइन। यो त हामीले कुरो के बुझ्न सकेको छैनौँ भन्दाखेरि अहिले पुरै नेपालै ठप्प छ त, देश नै अहिले चाहिँ आर्थिक स्थितिको चाहिँ अवस्थाहरू मन्दा भएर गएको छ। एक त कोरोना कालदेखि चाहिँ प्रत्येक नेपालमा चाहिँ तपाईँको चाहिँ व्यापारमा असर परेको छ होइन। त्यो असर त तपाईँको त धरानलाई पनि परिरहेको छ, संसारमा यो असर परिरहेछ। त्यो असर परेको एक अवस्था त्यो छ। अब अर्को अवस्था भनेको तपाईँको चाहिँ यो सहकारी संस्थाहरूको चाहिँ पहिला चाहिँ अलिकति राम्रैसँगले चाहिँ चलेको देखिन्थ्यो। सहकारी संस्थाहरूदेखि लिएर अन्य चाहिँ तपाईँको बराको चाहिँ सहकारी संस्थाहरूमा चाहिँ लगानी गरेको विभिन्न किसिमको चाहिँ ब्याजबाट अथवा विभिन्न तौर तरिकाबाट चाहिँ एउटा चाहिँ धरानलाई चाहिँ उठाएको अवस्थाहरू थियो। अब सहकारी संस्था पनि तपाईँको चाहिँ विविध कारणले गर्दाखेरि अहिले डुबेको अवस्थामा छ होइन। एक त कोरोनाले पनि चाहिँ तपाईँको चाहिँ थलाएको एउटा देश, र अर्को कुरो तपाईँको चाहिँ धरानको व्यापार चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ हाम्रो चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ किन चाहिँ धरानको व्यापार चाहिँ कोल्याप्स हुँदै जाँदैछ त, धरानको व्यापार किन चाहिँ खस्किँदै जाँदैछ, किन इटेली जाँदैछ, इटेली जानुको कारण के हो? र अहिले चाहिँ अघि मैले भने जस्तो त्यो ठेलावाला दोकानले, त्यो सानो चाहिँ 3-4 घन्टा कपडावाला दोकानहरूले चाहिँ धरानको व्यापारलाई चाहिँ असर पर्यो भन्ने किसिमको जुन कुरोहरू उठिरहेछ त्यो कदाचित होइन। तिनीहरूको व्यापारले गर्दाखेरि तपाईँको चाहिँ धरानको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ होटल व्यवसायदेखि लिएर तपाईँको चाहिँ फ्यान्सी सोपतिर दुनियाँभरको जुन अहिले चाहिँ तपाईँको विभिन्न व्यवसायहरू छ उहाँहरूलाई असर परेको होइन। यो म तपाईँलाई ग्यारेन्टीको साथ म भनिदिन्छु होइन। त्यसले गर्दाखेरि असर के हिसाबले परेको भन्दाखेरि चाहिँ अलिकति अब के भनौँ न, अब सुनेको कुरोहरू हो, अलिकति भाडा महँगो भयो अरे भन्छन्, के भन्छन् होइन। अब पहिला त्यही चल्दाखेरि त्यही भाडाहरू ठिकै थियो, अब अहिले चाहिँ अब तिर्नु नसकेपछि भाडाहरू महँगो भएर गएको अवस्थाहरू छन् होइन। अब तपाईँको चाहिँ कता कता के के गर्दाखेरि चाहिँ तपाईँको सानो सानो दोकानले असर पो पऱ्यो कि भनेर चाहिँ एउटा व्यापारी व्यवसायहरूको चाहिँ एउटा मन खेल्ने, यिनीहरूले गर्दाखेरि पो यसो भएको कि भन्ने जुन कुरोहरू उठिरहेको छ होइन, त्यो उठ्नु स्वाभाविक कुरो हो। तर त्यो चिजले चाहिँ भएको हो जस्तो मलाई लाग्दैन, किनभने त्यो ठाउँमा तपाईँको त्यही किसिमको क्याटेगोरीको मान्छेहरू आएर खान्छ क्या। त्यही किसिमको चाहिँ अलिकति निम्न वर्गको मान्छेहरूले, सामान्य वर्गको मान्छेहरूले त्यहाँ 200-300 रुपियाँको, 400-500 रुपियाँको चाहिँ कपडा किन्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ पाउने ठाउँ हो नि त। जस्तो मलाई चाहिँ 8-10 हजारको ज्याकेट किन्नु मन लाग्यो, मलाई चाहिँ अलिकति क्वालिटीको कपडा किन्नु मन लाग्यो भने त म त त्यहाँ जाँदिनँ। हामी त त्यहाँ जुत्ताहरू लिनु अथवा विभिन्न किसिमको अलिकति क्वालिटीको सामानहरू लिनु जानु पऱ्यो भने त हामी त्यहाँ जान्छौँ। खानु जानु मन पऱ्यो भने पनि चाहिँ हामी चाहिँ अलिकति रेस्टुरेन्टतिर जान्छौँ, हामी होटलतिर जान्छौँ, बर्थडे पार्टीहरू मनाउँछौँ हामी होइन। त्यो भनेको चाहिँ म यो अनलाइन माध्यमबाट म सबै साथीहरूलाई के भन्छु भने त्यो दुईवटा दोकानलाई कसैको नजर नलागोस्। त्यहाँ पनि चाहिँ सामान्य मान्छेहरूलाई चाहिँ एउटा खुवाउने ठाउँ हो त्यो। अघि
अध्यक्ष, त्यो टाइम चाहिँ के हुनेछ अब? त्यही 5 बजीदेखि नै हुन्छ कि अलिक पछाडि?
अब यो टाइमको कुरोमा हामीले नै मेयर साहब हामीले नै चाहिँ त्यहाँ बसेर चाहिँ अलिकति चाहिँ यो टाइम अलिकति छिटो लिएर चाहिँ गर्ने भएको कारणले गर्दाखेरि अलिकति टाइम चाहिँ अलिकति ढिलो गर्ने भनेर चाहिँ हाम्रो छलफल भएको थियो। त्यो अनुसार चाहिँ हामीले यो 5 बजेदेखि आउने भनेर चाहिँ हामीले चाहिँ प्र्याक्टिसमा हामी गइरहेको छौँ नगरपालिका र हामी होइन।
भोलि गएर सल्लाह गरेर 4 बजे पनि हुनसक्छ।
अनि हामी अब फेरि मेयर साहबसँग सल्लाह गरेर चाहिँ होइन, यो कुरो अघि मैले भनेको कुरो चाहिँ सबै साथीहरूले बुझ्यो भने त्यसलाई चाहिँ हामीले 4 बजेदेखि लिएर राखिदिँदाखेरि के असर पर्ने कुरो होइन क्या। बेलुका भएपछि गाडीहरू सबै खाली भइहाल्छ,
4 बजेदेखि 4 बजे 5, 6, 7, 8, 9, 5 घन्टा हुन्छ उहाँले
5 घन्टा हुन्छ होइन। अब यो चाहिँ अब हामी सल्लाह गर्छौँ होइन, सल्लाह गर्छौँ र अवस्था आयो भने चाहिँ हामी यसलाई अब 5को ठाउँमा हामी अब 4.5 पनि बनाउन सक्छौँ, 4 पनि बनाउन सक्छौँ होइन।
कार्यान्वयनमा नै अगाडि। अध्यक्ष, अनि त्यसै गरिकन।
उहाँले आफ्नो भिजन अनुसार आफ्नो मिसन अनुसार उहाँले जुन किसिमको काम गर्दै हुनुहुन्छ, उहाँले जुन काम गर्दै हुनुहुन्छ र त एउटा एक थरी चाहिँ आम जनताहरूले, आम चाहिँ तपाईँको चाहिँ मानिसहरूले उहाँले एउटा बनाएको जो मिसन छ त्यो मिसनमा चाहिँ मान्छेले साथ दिइरहेको हामी देख्छौँ होइन।
मेयर हर्क साम्पाङज्यूलाई। हजुर,
अब त्यसले गर्दाखेरि उहाँले कहिलेसम्म त्यो चिजलाई लाने र त्यो लाँदाखेरि चाहिँ उहाँले चाहिँ अब कुन किसिमले लगिरहेको छ, दुई चारवटा काम उहाँले गरि नै रहनु भएको छ, राम्रै काम गर्नुभएको छ। अब समग्रमा चाहिँ मैले भन्नुपर्दाखेरि मेयर साहबले आफै बुझ्नुपर्ने हुन्छ। म अब कसैको कुरो चाहिँ गर्दिनँ, राम्रो काम एक दुईवटा गरेकै छ होइन। तर समग्रमा अहिले मैले भनेको कुरोहरू जो व्यापार व्यवसायहरूदेखि लिएर अहिले चाहिँ यो धरानबाट चाहिँ व्यापारहरू पलायन हुने कुरोहरूदेखि लिएर, पर्यटनको कुरोहरूदेखि लिएर, शिक्षाको कुरोहरूदेखि लिएर होइन, स्वास्थ्यलाई हेर्नुपर्ने कुरोहरूदेखि लिएर, यो चाहिँ तपाईँको आर्थिक ग्रोथहरू चाहिँ उठाउनु पर्ने कुरोहरूदेखि लिएर विभिन्न धेरै कुरोहरू छ मेयर साहबले गर्नुपर्ने कुरोहरू। त्यतातिर चाहिँ मेयर साहबको ध्यान जाओस्, यति नै भन्न चाहन्छु।
लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। त्यसै गरिकन हाम्रो आदरणीय रमेश राई वडा अध्यक्षज्यूलाई देश विदेशबाट पनि धेरै माया गर्नुहुन्छ होइन, र हजुरको शुभचिन्तक माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
मैले के भन्ने, अब कतिलाई अब मलाई म त एउटा कुरो के लाग्छ भने मलाई जसले चिन्नुभएको छ, जसले चाहिँ मेरो विषयमा थाहा छ, उहाँहरूले मलाई यति मान्छ, यति माया गर्छ, यो मैले व्याख्या म गर्दिनँ है। अब नचिन्नेहरूलाई मैले कसरी चिनाउने होइन। अब मैले के के काम गर्दैछु, कसो कसो काम गर्दैछु, अब तपाईँहरूसँग मसँग युट्युबमा अब फ्रेन्ड पनि हुनुहुन्न होइन। जति अब चाहिँ च्यानलबाट देख्नुहुन्छ होला, च्यानलबाट भेट्नुहुन्छ होला मलाई होइन। अब मैले त अब सबै अब देशवासीहरूलाई अब विदेशमा बसेको सम्पूर्ण चाहिँ अब मैले चिनेको जानेको मेरो भाइ भान्जाहरू छन्, साथीहरू छन्, मेरो विभिन्न किसिमको चाहिँ एङ्गलको चाहिँ टिमहरू छ। उहाँहरूलाई मैले के भन्ने होइन। तपाईँहरूले सबै कुरो देखिरहनु भएको छ। तपाईँहरूले चाहिँ जे जस्तो भए पनि अहिले देशको स्थितिहरू सायद राम्रो हुँदै जाला, तपाईँहरूले पनि बी पोजिटिभ सोच्नु होला, यथार्थ कुरोहरू बुझ्नु होला र चाहिँ तपाईँको चाहिँ सहयोग भन्ने कुरोहरू चाहिँ जहाँबाट चाहिँ एउटा चाहिँ राम्रो र सत्य कामहरू त्यहाँ हुँदैछ भने त्यहाँ सहयोग हिजोदेखिको गरेको हो। अब हर्क साम्पाङ मेयर साहबको पालामा मात्रै होइन, पहिलादेखि तपाईँहरूले गर्नुभएको। अहिले चाहिँ अब उहाँले एउटा राम्रो अझ यो चाहिँ युट्युबबाट फेसबुक मार्फतबाट आफूले गरेको कामहरू चाहिँ एउटा चाहिँ मिडिया मार्फतबाट चाहिँ जाओस् भन्ने एउटा हिसाबले उहाँले जुन किसिमको काम गरेको छ त्यो काममा चाहिँ म उहाँलाई प्रशंसा गर्छु। प्रशंसा योग्य छ मेयर साहब होइन। हामीले त्यो एक दुईवटा काम त उहाँबाट पनि सिक्नुपर्छ। हेर्नु, अब हामीले मैले अघि पनि भने, हामीले हिजोको दिनमा आफ्नो समाजमा, आफ्नो वार्डमा, आफ्नो ठाउँमा, धरानमा हामीले चाहिँ योगदान पुर्याउने काम गरेका छौँ। तर पनि चाहिँ अब यो गरेको योगदानहरू चाहिँ यो युट्युब, यो मिडिया मार्फतबाट चाहिँ हामीले दिँदाखेरि तपाईँहरूले पनि देख्दाखेरि, तपाईँहरूले हेर्दाखेरि हामीलाई आनन्द हुन्छ, कमेन्ट गर्नुहुन्छ, तपाईँहरूले हामीलाई कमेन्ट गरेर सुझाव दिनुहुन्छ होइन। त्यो सुझाव अनुसार हामी काम पनि गर्छौँ र भरसक्दो हामी नराम्रो काम गर्ने सोचै हुँदैन, एक मनमा पनि हुँदैन त्यो सोच है। र त्यसले गर्दाखेरि म पनि विभिन्न एङ्गलमा छु। अब धरान सङ्गीत प्रतिष्ठान पनि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ धरानको चाहिँ एउटा सङ्गीतको सहर हो। अब त्यो पनि चाहिँ एउटा चाहिँ हामीले भवनहरू, जमिनहरू हामीले हात पारिसकेको छौँ होइन। मेरो रोग थुप्रै छ, त्यसले गर्दा सङ्गीत त मेरो एकदम महत्त्वपूर्ण चाहिँ पार्ट्स नै हो। सङ्गीत र सेवा चाहिँ मेरो एकदम ठुलो पार्ट्स हो। त्यसले गर्दाखेरि हामी त अब मैले फेरि पनि भन्दाखेरि धरान सङ्गीत प्रतिष्ठानको अहिले अध्यक्ष छु। हामीले जमिन चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ पाइसकेको कुरोहरू चाहिँ तपाईँहरूले जानकारी पाउनुभएको छ। अब हामी त्यसलाई चाहिँ इस्टिमेट गरेर त्यसलाई चाहिँ विभिन्न किसिमको कुरो गरेर अब हामी त्यहाँ भवन निर्माण गर्ने सोचमा हामी जाँदैछौँ। त्यस्तो समय र परिस्थिति आयो भने मेरो इष्टमित्र साथीभाइहरूसँग पनि चाहिँ सल्लाह सुझावहरू माग्छौँ। आखिरमा चाहिँ सरकारले पट्टिको काम बेग्लै हुन्छ भने हामीले चाहिँ एउटा सहयोग मागेर पनि चाहिँ गर्नु पर्ने काम बेग्लै कुरो हुन्छ। त्यो बेलामा भवन निर्माण गर्दाखेरि आमाको नाममा, बाबाको नाममा, बेटाबेटीको नाममा अथवा सङ्गीत बेगर चाहिँ तपाईँहरूले बाँच्न सक्नुहुन्न, होइन? त्यस्ता किसिमका साथीभाइहरू, म्युजिसियन साथीहरू, मेरो चाहिँ देश विदेशमा रहेको साथीहरूसँग त्यो चाहिँ एउटा चाहिँ भविष्यमा चाहिँ नानीहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा म्युजिक सिक्ने ठाउँ, सङ्गीत सिक्ने ठाउँ चाहिँ एउटा हामीले बनाउन खोज्दैछौँ। अब त्यसमा चाहिँ तपाईँको चाहिँ आवश्यक पऱ्यो भने तपाईँहरूसँग मिडिया मार्फत च्यानलबाट अथवा तपाईँहरूसँग सम्पर्क गरेर तपाईँहरूसँग आउनेछु, भेट्नेछु, कार्यक्रम लिएर आउनेछु र एउटा त्यो काम चाहिँ मलाई गर्ने इच्छा लागेको छ। त्यो काम तपाईँहरूले पुरा गर्नुहुनेछ र सम्पूर्ण मेरो देश विदेशमा रहेको मेरो साथीभाइ, इष्टमित्रहरू, मेरो शुभचिन्तकहरूलाई स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। देशको विषयमा दुईटा कुरो बुझ्ने प्रयास गर्नुहोस् र बी पोजिटिभ रहनुहोस्। यस शुभकामना दिन चाहन्छु।